दिन अनि आजको समयको लागि प्रभु यस क्लासमा आशिषित गराउनुहोस् प्रभु। अनि पढाउने टिचर हामी प्रत्येक स्टुडेन्टलाई ध्यान खिच्नुहोस् प्रभु। क्लासमा हामी बुझ्न सकौँ, हामीलाई सामर्थ्य दिनुहोस् प्रभु, तपाईँको गहिरा र गुप्त कुराहरू बुझ्नको निम्ति प्रभु। अनि तपाईँ परमेश्वरले हामीलाई क्लासद्वारा धेरै कुरा प्रकट गर्नुहुन्छ, हामी सिक्दै जानको निम्ति हामीलाई सहायता गर्नुहोस् र पढाउने टिचरलाई बाँकी समयलाई आशिषित गराउनुहोस् म प्रार्थना गर्छु येशू तपाईँको नाममा, आमेन।
ओके, हामी एफिसीको पुस्तकलाई अध्ययन गर्नेछौँ। यो कक्षाको नाम चाहिँ एफिसीको पुस्तकबाट को एबिडी भन्ने हामी जनाउँदछौँ। गएको सेमेस्टर हामीले विषय विषयमा एबिडी क्लास गरेका थियौँ भने यो चाहिँ एउटा पुस्तकमा आधारित एबिडी क्लास हुनेछ। ओके, हामीलाई एबिडी क्लासको विषयमा धेरै जानकारीहरू छ। प्रायः हामी सबैजनाले एबिडी क्लास लिएका छौँ भनेपछि त्यसको अर्थ हामी यो क्लासमा बताइराख्न जरुरी छैन। तर जस यो महत्त्वपूर्ण क्लास हो। ओके, मलाई लाग्छ त्यहाँ चाहिँ धेरै यस्ता पुस्तकहरू छन् जसको विषयमा एबिडी क्लास पढाउन जरुरी छ, जस्तो कि गलातीको पुस्तक हो त्यो, अनि एफिसीको पुस्तक, कलसीको पुस्तक, अनि रोमी, अनि त्यसपछि डाक्टर स्टिभनले प्रायः सबै पुस्तकमा चाहिँ एबिडी क्लास पढाउनु भएको छ। ओके, त्यही भएर हामी पनि एबिडी क्लासलाई अत्यन्तै ठुलो स्थान दिनेछौँ। ओके, अब यो सेमेस्टर चाहिँ हामी एफिसीको पुस्तकबाट एबिडी क्लास पढ्नेछौँ। अब यो क्लास चाहिँ हरेक शुक्रबार बिहान 9:30 बजेदेखि 11:30 बजेसम्म हुनेछ। यो पेप्सी कोलाको ग्रेटर ग्रेसको भवनमा हुनेछ। हुन्छ, हरेक शुक्रबार ओके एबिडी क्लास हुनेछ 9:30 बजेदेखि 11:30 बजेसम्म। जम्मा 36वटा क्लासहरू हुनेछ, 18 दिनको क्लास हुनेछ। भनेपछि 18वटा हप्ता, 18वटा शुक्रबारहरूमा हामी यो क्लास गरी सिद्धाउनेछौँ। अनि यो सिद्धाएपछि हजुरहरूले 3 क्रेडिट पाउनुहुनेछ भने, अनि यो चाहिँ एउटा विशेष कक्षा हो। ओके, हामीले 4 वर्षको बाइबल कलेज सिद्धाउनको निम्ति अनिवार्य रूपमा 6वटा एबिडी क्लास लिनुपर्ने हुन्छ। अनि त्योमध्ये यो एउटा हो होइन। अनि यो कक्षामा मलाई चाहिँ पास्टर मनिषले पनि सहयोग गर्नुहुनेछ। प्रायः जसो उहाँ नै मेरो सहयोगी पर्नुहुन्छ हरेक सेमेस्टर। अनि सँगै फेरि दुईवटा इक्जामहरू हुनेछ। एउटा mid term take home exam हुनेछ। हामी यसलाई कसरी व्यवस्थापन गर्ने भनेर आउने हप्ताहरूमा छलफल गर्नेछौँ। फाइनल इक्जाम हुनेछ, त्यसरी हामी यहीँ बसेर गर्नेछौँ। र त्यसपछि रेगुलर होमवर्कहरू हुनेछ, एसाइनमेन्टहरू हुनेछ घरमा लगेर गर्ने, अनि क्विजहरू पनि हुनसक्छ। ओके, अब यो कुराहरू पनि हामी सकेसम्म निरन्तर हुने प्रयास गर्नेछौँ। यदि सधैँ जस्तै होइन, यदि तपाईँ हरेक कक्षा चाहिँ नछुटाइकन लिनुभयो भने तपाईँ स्वतः पास हुनुहुनेछ। ओके, अनि त्यसको निम्ति तपाईँले 36वटै क्लासमा चाहिँ 18 हप्ता 18 दिन नै उपस्थित हुनुभयो भने त्यो चाहिँ एउटा ठिक छ। अब विशेष कारणवश चाहिँ 3 क्रेडिटको क्लासमा जम्मा 3 दिनको क्लास मात्र छुटाउन हामीले सक्नेछौँ। त्यो पनि विशेष अवस्थामा, विशेष कारणमा, आकस्मिक अवस्थामा, स्वास्थ्यको समस्या रहेकोमा। अनि त्यो छुटेको क्लासको मात्र तपाईँले क्याचअप क्लास पाउनुहुनेछ। अनि क्याचअप क्लास तुरुन्तै अर्को क्लास आउनुभन्दा अगाडि नै हजुरहरूले गर्नुपर्ने हुन्छ। अनि त्यसको नोट पनि अनिवार्य रूपमा बुझाएर अनि त्यसपछि मात्र हाजिर हुनेछ। ओके, एउटा क्लासको कम्तीमा दुई तीन पेज नोटहरू चाहिँ आवश्यकता पर्दछ। अब कतिले यो अनलाइनबाट पनि गर्न सक्नुहुनेछ। यसको निम्ति चाहिँ हाम्रो ग्रेटर ग्रेसको वेबसाइटमा तपाईँहरू जान सक्नुहुन्छ। यदि कोही चाहिँ अनलाइनबाट यो क्लास लिन चाहनुहुन्छ भने युट्युबमा पनि यो सबै प्राइभेटमा हुन्छ यो क्लास, त्यही भएर हामी वेबसाइटमा छुट्टै होइन एफिसियन्स एबिडी भनेर हाम्रो वेबसाइटमा छ, त्यहाँ छेउ गएर अनलाइनमा गर्नेहरूले त्यहाँ छेउ पछ्याउन सक्नुहुन्छ। अनि सँगै फेरि तपाईँले कक्षा दोहोऱ्याएर हेर्न चाहनुहुन्छ भने पनि वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। ओके, त्यसमा तपाईँलाई लिङ्कहरूदेखि लिएर सबै कुराहरू पत्ता लाग्नेछ। सायद हामी दोस्रो क्लासमा एउटा ह्यान्डआउट प्रिन्ट गरेर सबैलाई दिनेछौँ, त्यसमा वेबसाइटको लिङ्कहरू पनि राखिएको छ। अब अनलाइन स्टुडेन्टहरूले पनि इक्जाम होमवर्क गर्नुपर्ने हुन्छ। यो पनि वेबसाइटमै राखिएको हुन्छ। तपाईँले त्यहाँबाट क्वेसन सारेर अनि त्यसको होमवर्क गरेर हामीलाई फोटो खिचेर अथवा पठाउन सक्नुहुन्छ, अथवा टाइप गरेर इमेल पनि गर्न सक्नुहुन्छ। र प्रत्येक क्लासको चाहिँ आउटलाइन बनाएर अनलाइन स्टुडेन्टहरूले चाहिँ प्रत्येक क्लासको कम्तीमा पनि 2-3 पेजको चाहिँ आउटलाइन बनाएर चाहिँ पठाउनु पर्ने हुनुपर्दछ, जस कारणले गर्दाखेरि तपाईँहरूले क्रेडिट पाउन सक्नुहुन्छ। अन्यथा भनौँ न तपाईँले भनौँ क्लास त गर्न सक्नुहुन्छ तर क्रेडिट नलिने सोचमा पनि क्लास चाहिँ गर्न सक्नुहुन्छ। त्यसो नियमित हाजिर भइरहेको छ, कसले गर्नुहुन्छ हाजिर? ओके, तपाईँको नाम के अरे? विशाल। कहिलेकाहीँ म नाम बिर्सिन्छु, त्यो भएर सम्झाइरहनु। विशाल, विशालले हाजिर गर्नुहुन्छ। तपाईँको हाजिर भएको छ कि छैन हेर्नु होला। ओके, अनि प्रत्येक दिन हामी कम्तीमा पनि केही प्रश्नहरू दिनेछौँ, त्यो तपाईँले घर लगेर गर्न सक्नुहुनेछ। अब कक्षाको समयमा मोबाइल प्रयोग गर्न मनाही छ, तपाईँले फोन पनि नउठाउनुहोस्। अनि आकस्मिक छ भने तपाईँ भनौँ न बाहिर जान सक्नुहुन्छ फोन लिएर, अनि भित्र आउन सक्नुहुन्छ। के अब कक्षाको समयमा खानेकुराहरू नखाइदिनुहोस्, क्राक क्रुक क्राक क्रुक होइन, त्यो कुरुम कुरुम गर्छ जस्तो कुरुम कुरुम गरिबरी सबलाई चाहिँ मुखमा पानी आउने गरेर होइन, कतिले खाइदिन्छ, त्यसो नगर्नु होला। अनि पानी पिउन सक्नुहुन्छ, फेरि पानी पिएको पिए नगर्नु होला। ओके, पानी पिएको पिए गर्न मलाई मात्र अनुमति छ यो क्लासमा। तपाईँले एक दुईचोटि चाहिँ पिउन सक्नुहुन्छ। फेरि पानी पिउनुहुन्छ भन्दैमा जतिखेर पनि पी चाहिँ नराख्नुहोस्। ओके, अब कक्षामा अरू विद्यार्थीहरूसँग गफ नगर्नुहोस्। कतिपय गफ गर्नुहुन्छ अनि खितखित खितखित हाँस्नुहुन्छ होइन, कोही कोही त हा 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 गरेर हाँस्नुहुन्छ। हाँस्ने पनि आफ्नै तरिका छ, अब त्यो चाहिँ यो क्लासमा नगर्नु होला। ओके, तर भनौँ न एकदम आनन्दित हुन सक्नुहुन्छ होइन, गमक्क फुलेर होइन, भित्रभित्र हाँसेर चाहिँ बस्न सक्नुहुन्छ। अनि क्लासमा फेरि जोक्स भन्दाखेरि चाहिँ फेरि हाँस्नु नथाम्नुहोस् कि म चाहिँ हँसाउनलाई जोक्स भन्छु तर नहाँस्नु भनेको छ भनेर फेरि त्यस्तो चाहिँ नगर्नुहोस्। ओके, जोक्स भनेको बेला हाँस्नु, जस्तो अहिले होइन, अहिले हाँस्ने समय हो, यस क्लासमा हाँस्ने पनि समय हुन्छ, तर सँगै फेरि बुद्धिमत्ता अनुसार त्यहाँ छेउ नहाँस्ने पनि समय हुन्छ। कि म तपाईँलाई बेला बेलामा क्लासमा एकअर्कालाई छलफल गर्नको निम्ति भन्नेछु, तपाईँले सक्रिय रूपमा जुन विषयमा छलफल गर्न भनिएको हुन्छ त्यो विषयमा चाहिँ छलफल गर्न सक्नुहुन्छ। अब सँगै फेरि सबै क्लासमा उपस्थिति हुने प्रयास गर्नुहोला अनि कक्षामा हिँडडुल नगर्नुहोला, आकस्मिक बाहेक, इमर्जेन्सी कुरा बाहेक क्लासमा चाहिँ यताउति हिँडडुल गर्ने, अरूलाई डिस्टर्ब गर्ने कुराहरू हामी गर्दैनौँ। यो हामीलाई थाहा छ, त्यही पनि यो क्लासको अब तरिका हो होइन, यसरी नै सुरु गर्छौँ हामी, भन्नै पर्छ, ताकि अनलाइनमा बस्नेहरू तपाईँ हामीलाई फेरि यो कुराहरू चाहिँ दोहोऱ्याइएको होस् भनेर। अब समयमै उपस्थिति हुने कुराहरू यो हामीलाई थाहा छ। ओके, अब कक्षाको विषयसँग सम्बन्धित कुनै प्रश्न छ भने तत्कालै हात उठाएर प्रश्न गर्न सकिन्छ, अथवा भनौँ न कक्षाभन्दा बाहिरको कुनै प्रश्नहरू छ भने त्यो पनि गर्न सकिन्छ, तर त्यो चाहिँ ब्रेक टाइममा गर्दाखेरि अथवा क्लास पछि गर्दाखेरि उचित हुन्छ। तर जस प्रश्न चाहिँ स्वागत छ, तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। ओके, यो कक्षामा हामी टिबिएस नेपाली बाइबल प्रयोग गर्नेछौँ। टिबिएस भनेको थाहा छ होइन, ट्रिनिटियन बाइबल सोसाइटी। अब नेपाल बाइबल सोसाइटीको बाइबल पनि ठिकै छ, तर कक्षामा चाहिँ हामी टिबिएस बाइबल प्रयोग गर्छौँ। अनि तपाईँसँग पनि टिबिएस बाइबल भयो भने चाहिँ तपाईँलाई बुझ्न सजिलो हुन्छ कि क्लासमा भनेको कुराहरू थाहा पाउन सजिलो हुन्छ। अब नोट पनि तपाईँले क्लासमा गर्नुपर्ने हुन्छ होइन, तपाईँले कपी ल्याउनुहुन्छ, कलम ल्याउनुहुन्छ, अनि सबै लेख्नु पर्दैन क्लासमा। ओके, मैले भनेको सबै कुराहरू लेख्न आवश्यक छैन। यदि तपाईँलाई लेख्न मन छ भने पछि भिडियो हेरेर, वेबसाइटमा गएर भिडियो हेरेर लेख्न सक्नुहुनेछ। तर जस क्लासमा चाहिँ यदि कुनै पद सन्दर्भ दिइन्छ भने त्यसलाई चाहिँ सकेसम्म नछुटाइकन तपाईँले आफ्नो नोट्समा लेख्न सक्नुहुन्छ अनि पछि गएर पढ्न सक्नुहुन्छ। क्लासमा दिएको मुख्य विषयहरू होइन, बुँदाहरू तपाईँले लेख्न सक्नुहुन्छ। मन परेका र नयाँ लागेका कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। यदि मैले क्लासमा कुनै प्रश्नहरू भन्छु भने त्यो प्रश्नलाई तपाईँले लेख्न सक्नुहुन्छ। अनि कुनै भनाइहरू भन्छु भने होइन, त्यो भनाइहरू लेख्न सक्नुहुन्छ। ग्रिक शब्दहरू लेख्न सक्नुहुन्छ अनि ग्रिक शब्दको अर्थहरू लेख्न सक्नुहुन्छ। अरू अनि सुन्दर सुन्दर कुराहरू तपाईँले नोट्समा लेख्न सक्नुहुन्छ। अनि सँगै फेरि क्लासमा चाहिँ उच्च ध्यान दिनु होला। ओके, सबभन्दा पहिलो कुरा होइन, उच्च ध्यान। ओके, यसलाई हामी कक्षा कोठाको अनुशासन भन्दछौँ। जब पनि परमेश्वरले हामीलाई कक्षा कोठामा शिक्षकद्वारा केही सिकाउनुहुन्छ भने हामी पुरै प्राण आत्मा शरीरमै उपलब्ध हुँदछौँ र त्यसलाई अत्यन्तै ध्यान दिएर सुन्दछौँ। सक्रिय भएर तपाईँहरूले सुन्नुहोला। ओके, यसो सुन्नको निम्ति अवरोध गर्ने धेरै कुराहरू छन्। अब त्यो चाहिँ त्यसमा हामी जित्न पनि सक्छौँ। फेरि हामीलाई पर्याप्त स्रोत साधनहरू दिएको छ त्यसलाई जित्नको निम्ति। अब ग्रेडिङ प्रणाली बाइबल कलेजको नीति अनुसार हुनेछ र तपाईँहरूलाई थाहा छ यदि थाहा छैन भने कसरी मेरो ए प्लस आउने, कसरी ए आउने, कसरी हो बी आउने, कसरी फेल हुने, कस्तो अवस्थामा भन्ने कुराहरू चाहिँ तपाईँले बाइबल कलेजका शिक्षकहरूसँग, रोशन सरसँग, सुभाष सरसँग तपाईँले जानकारी लिन सक्नुहुन्छ। त्यसपछि शुक्रबार भइरहने सुसमाचार प्रचारमा तपाईँहरूलाई सहभागी हुन हामी उत्साह दिन्छौँ, विशेष गरी यो क्लासमा, अनि सेवा सङ्गतिहरूमा उत्साह लिन सक्नुहुनेछ। ओके, अब क्लासको विषयमा केही कुराहरू तपाईँलाई जान्न मन लागेको छ भने सम्पर्क राख्न सक्नुहुन्छ। ओके, अब मलाई लाग्छ यति नै हो क्लास। ओके, अब यो क्लासमा चाहिँ हामी विशेष गरेर एफिसीको पुस्तकलाई अध्ययन गर्नेछौँ। के मलाई लाग्छ जति सक्दो धेरै कुराहरू एफिसीको पुस्तकको विषयमा अब हामी कति परसम्म होइन, अब एफिसीको पुस्तक पुरैलाई सिद्धाउन सक्छौँ कि सक्दैनौँ थाहा छैन, तर सिद्धाउने प्रयास त हुन्छ। तर जे होस् हामी जति सक्दो धेरै खण्ड चाहिँ एफिसीको समेट्ने प्रयास गर्नेछौँ अनि सबभन्दा धेरै जानकारी होइन, धेरै डक्ट्रिनहरू हामी सिकाउने प्रयास गर्नेछौँ, धेरै व्यवहारिक शिक्षाहरू हामी सिकाउने प्रयास गर्नेछौँ। ओके, भनेपछि कुनै पनि पदमा धेरैभन्दा धेरै व्याख्या हामी गर्ने प्रयास गर्नेछौँ, धेरैभन्दा धेरै जानकारी लिने अनि त्यसको व्यवहारिक शिक्षाहरूलाई थाहा पाउने हामी प्रयास गर्नेछौँ। एफिसीको पुस्तक अत्यन्तै महत्त्वपूर्ण पुस्तक हो। अब सबभन्दा पहिला चाहिँ हामी यो क्लासमा हुर्कनु बढ्नुको सिद्धान्तलाई हामी हेर्नेछौँ। ओके, हुर्कनु बढ्नु होइन, परमेश्वरको अनुग्रहमा वृद्धि हुँदै जाऊ होइन, वृद्धि हुने सिद्धान्त हामी भन्न सक्छौँ, अथवा हुर्किने सिद्धान्त हामी भन्न सक्छौँ, अथवा बढ्ने सिद्धान्त हामी भन्न सक्छौँ। ओके, अब के हो, अब विशेष गरी यो क्लासमा चाहिँ हुर्कनु भन्ने शब्दलाई हामी हेर्नेछौँ। अब हामी चाहिँ आत्मिक रूपमा हुर्कने भन्ने विषयलाई आजको कक्षामा सुरुमा हामी हेर्नेछौँ। कारण किन एबिडीको क्लासले हामीलाई आत्मिक रूपमा हुर्कनको निम्ति अत्यन्तै ठुलो मद्दत गर्दछ। अनि यदि तपाईँ र म चाहिँ आत्मिक रूपमा हुर्कन चाहन्छौँ भने हामीलाई एबिडी क्लासमा सिकाइएको हरेक सिद्धान्त चाहिँ हामीले पक्रन जरुरी छ। चाहे त्यो हामीलाई चित्त बुझोस् चित्त नबुझोस्, चाहे त्यो हामीलाई चाख लागोस् नलागोस्, अनि तर अल्छी नगरिकन र सक्रिय रूपमा जब हामी एबिडी क्लासमा पढाइएको अरू क्लासले पनि हामीलाई अवश्य पनि हुर्कन मद्दत गर्छ। तर विशेष गरेर यो एबिडी क्लास भनेको जति पनि यो कक्षामा सहभागी हुनुहुन्छ उहाँहरू आत्मिक रूपमा हुर्कन सक्नुभएको होस् भनेर नै हो। भनेपछि एबिडीको क्लासलाई चाहिँ गम्भीरतापूर्वक लिने विद्यार्थी चाहिँ हुर्कन्छ। यो चाहिँ हुर्कनको निम्ति हामीलाई आत्मिक रूपमा हुर्कनको निम्ति यो कक्षा चाहिँ अत्यन्तै प्रभावकारी र सहयोगी हुँदछ। यदि कसैले म हुर्किन चाहन्छु, विश्वासमा हुर्किन चाहन्छु, म बढ्न चाहन्छु, म आत्मिक रूपमा वृद्धि हुन चाहन्छु भन्छ भने उसले चाहिँ एबिडीको क्लास चाहिँ लिन जरुरी छ। अनि यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। जब पनि हामी हुर्कने भन्ने कुरालाई हेर्छौँ भने यसको साधारण परिभाषा अथवा साधारण अर्थ भनेको एउटा जीवित कुराको वृद्धिलाई हामी हुर्कनु वा बढ्नु भन्दछौँ। ओके, सजिलो छ परिभाषा, हेर्नुहोस् त। एउटा जीवित कुराको वृद्धिलाई भनेपछि यो जीवन भएको कुराको वृद्धिलाई हामी हुर्कनु वा बढ्नु भनेर हामी भन्दछौँ। अब कति हुर्किने होइन, अब हुर्किनुको दर कति हो भन्ने कुराको चाहिँ कुनै अर्थ लाग्दैन होइन, हामी नाप्न सक्दैनौँ। तर हुर्कन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ होइन, आत्मिक रूपमा हुर्कन बढ्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। कसैले पनि निर्धारण गर्न सक्दैन कि यो व्यक्ति चाहिँ यति हुर्केको छ भनेर, तर जे होस् आत्मिक रूपमा वृद्धि हुन चाहिँ आवश्यकता छ। अनि त्यसको निम्ति चाहिँ हामी सबैले हिब्रू 5 अध्यायको 11 देखि 14 हामी हेर्नेछौँ। के तपाईँहरू चाहिँ मसँगै पल्टाउन सक्नुहुन्छ हिब्रू 5 को 11 देखि 14 सम्म। अब यो चाहिँ मैले बाइबल पल्टाउन भन्दाखेरि तपाईँले बाइबल पल्टाउनु भयो भने चाहिँ बुझ्नुहुन्छ क्लासमा भन्न खोजेको कुरालाई। के म पल्टाउनुहोस् भनेर तपाईँहरूलाई उत्साह दिन्छु। ओके, हिब्रू 5:11 यहाँ छेउ चाहिँ हिब्रूका विश्वासीहरूलाई चाहिँ आत्मिकतामा वृद्धि हुनको निम्ति, परिपक्व हुनको निम्ति यहाँ चाहिँ पवित्र आत्माले बताउनु भएको कुरा हामी देख्न सक्छौँ। जहिले पनि याद गरौँ, एउटा जीवित कुराको वृद्धिलाई चाहिँ हामी हुर्कनु भन्दछौँ अथवा बढ्नु भनेर भन्दछौँ। अनि 11 पद, उहाँको विषयमा भन्नुपर्ने कुरा हामीसँग धेरै छन्। यो 11 पद पढ्दैछु म। ओके, हिब्रू 5:11 पद, उहाँको विषयमा भनेपछि येशू ख्रीष्टको विषयमा भन्नुपर्ने कुरा हामीसँग धेरै छन्, धेरै छन्। ओके, कहिले पनि नसोच्नुहोस् कि मैले पुरा जानिसकेँ भनेर, त्यो चाहिँ असम्भव छ। हामी परमेश्वरको विषयमा सबै कुरा, येशू ख्रीष्टको विषयमा सबै कुरा यो संसारमा रहुन्जेलसँग थाहा गर्न सक्दैनौँ, त्यो चाहिँ असम्भव छ। तर जति सक्दो धेरै कुरा हामीसँग बताउन चाहिँ छ, अनि कहिले पनि कमी छैन हामीलाई येशू ख्रीष्टको विषयमा बताउनु पर्दाखेरि। अनि अर्थ बताउनु कठिन छ, होइन, अब सबै कुराको अर्थ होइन बताउन कठिन छ, किनकि तिमीहरू सुन्नमा बोधा भएका छौ। अब किन बुझिरहेका छैनन् उनीहरूले? विश्वासी चाहिँ किन हुर्कन सक्दैन अथवा हुर्कन बढ्नको निम्ति चाहिँ के कुराले अवरोध गर्दछ? अनि त्यहाँ चाहिँ केही यस्ता कुराहरू छन् जसले हामीलाई हुर्कन बढ्नको निम्ति चाहिँ, आत्मिक रूपमा हुर्कन बढ्नको निम्ति चाहिँ अवरोध गर्दछ। त्योमध्ये पहिलो कुरा चाहिँ 11 पदमा हामी देख्न सक्छौँ, सुन्नमा बोधा भएको हुनाले चाहिँ हामी सुन्नमा बोधा हुने कुराले चाहिँ हुर्कन बढ्नको निम्ति अवरोध गर्दछ। ओके, यो बुँदा हो, त्यही भएर बुँदा टिप्न जरुरी छ 11 पद अनुसार। अनि के कुराले हामीलाई हुर्कन बढ्नको निम्ति अवरोध गर्दछ? अनि हिब्रू 5:11 हामी पाउन सक्छौँ, पहिलो कुरा सुन्नमा बोधा भएका हुनाले हामीलाई हुर्कन बढ्न अवरोध गर्दछ। भनेपछि जब हामी सुन्नमा बोधा हुन्छौँ भने त्यसले हामीलाई आत्मिक रूपमा हुर्कनको निम्ति चाहिँ अवरोध गर्दछ। अब त्यही भएर हामीले सुन्नुको सिद्धान्त जान्न जरुरी छ। सुन्नुको सिद्धान्त के हो, कसैले भन्नुहोस् त? र उच्च ध्यान दिएर परमेश्वरको वचनलाई सुन्नु अत्यन्तै राम्रो, त्यही नै भन्न खोजेको हो। ओके, अविभाजित रूपमा ध्यान भ्रमित नभइकन, हैन, हाम्रो ध्यान भ्रमित नभइकन, अल्छी नगरिकन, हाई नगरिकन, हैन, हाई आउँछ भने भित्रभित्र दबाएर, निन्द्रा लाग्छ भने हैन आफैलाई चाहिँ जागृत बनाएर। ओके, कहिले पनि कक्षामा पढाएको कुरा कहिले पनि अल्छी लाग्दो हुँदैन। कुनै पनि क्लासमा यदि पवित्र आत्माको नियन्त्रणमा चाहिँ अभिषेक, पवित्र आत्माको अभिषेकमा चाहिँ कसैले प्रचार गर्दछ भने त्यो चाहिँ कहिले पनि अल्छी लाग्दो हुँदैन। त्यो चाहिँ सुन्ने व्यक्तिमा समस्या छ, उनीहरू बोधा भएका छन्। अनि विश्वासीहरू सुन्नको निम्ति हाई गर्छन्, क्लासमा स्टुडेन्टहरू हाई गर्छन्, उनीहरूले चाख देखाउँदैनन्, होइन, आफ्नो ध्यान दिँदैनन्, अनि लेख्नुपर्ने कुराहरू उनीहरूले लेख्दैनन्, उनीहरू चाहिँ बोधा भएका छन्। होइन, बोधा भएका व्यक्तिहरूको चाहिँ त्यो एउटा चाहिँ चिन्ह यो हो कि उनीहरू अल्छी गर्छन् सुन्नको निम्ति, होइन, लेख्नको निम्ति हाई हाई गरिरहन्छन्। वास्तवमा हामी हाम्रो शरीरलाई तह लगाउन सक्छौँ, यो चाहिँ सम्भव छ। हो, शरीरले चाहिँ सङ्घर्ष गर्छ आत्मिक कुराहरूलाई स्वीकार नगर्नको निम्ति, तर सँगै फेरि हामीलाई पर्याप्त स्रोत र साधनहरू दिएको छ हाम्रो शरीरलाई चाहिँ ठेगाना लगाउनको निम्ति। ओके, हाम्रो शरीरलाई चाहिँ बसमा लगाउनको निम्ति चाहिँ पर्याप्त स्रोत साधनहरू दिएको छ। अब मात्रै जब हामी हाम्रो स्रोत साधनलाई, आत्मिक स्रोत साधनलाई प्रयोग गर्छौँ भने हामी तदारुकताका साथ सुन्न सक्छौँ, ध्यान दिन सक्छौँ। अनि जब हामी आत्मिक स्रोत साधनलाई प्रयोग गर्दैनौँ भने चाहिँ अनि हामीलाई कक्षामा अथवा वचन सुन्दाखेरि हाई आउँछ अनि चाख लाग्दैन, त्यसले त्यो चाख लाग्दैन। पछि म यो कसैलाई सिकाउँछु अनि उसको जीवन परिवर्तन होला भन्ने मेरो सोच छैन। यदि म त्यहाँ छु वास्तवमै शक्तिशाली ढङ्गले मानिसहरूलाई ख्रीष्टमा डोर्याउन चाहन्छु भने मैले परमेश्वरको वचनलाई जान्न जरुरी छ। यदि वास्तवमै त्यो दर्शन होइन, त्यो बोध छ भने हामी चाहिँ सुन्न सक्छौँ। अनि विशेष गरेर यहाँ छेउ सुन्नमा बोधा भएको हुनाले चाहिँ उनीहरू परिपक्वता हुन सकेका छैनन् अथवा आत्मिक रूपमा हुर्कन सकेका छैनन्। त्यही भएर परमेश्वरको वचन जब पनि सुन्नु भन्नाले हामी जब परमेश्वरको वचन पढ्दछौँ, बाइबल पढ्दछौँ, हामी परमेश्वरलाई सुन्दछौँ। जब हामी परमेश्वरको वचनलाई चाहिँ पवित्र आत्माको भरिपूर्णता र आत्मिक अभिषेकमा प्रचार गर्दछौँ, शिक्षा दिँदछौँ भने त्यतिखेर चाहिँ ध्यान दिएर सुन्ने, अत्यन्तै उच्च ध्यान दिएर सुन्ने, अविभाजित होइन, विभाजन नभएको ध्यान, यताउति नभड्किएको ध्यान, होइन, बिचमा चाहिँ 5 मिनट सुन्ने अनि 5 मिनट नसुन्ने, फेरि 5 मिनट सुन्ने, फेरि 5 मिनट नसुन्ने, त्यो चाहिँ विभाजित ध्यान हो। अनि त्यो चाहिँ सुन्नुको सिद्धान्तभित्र पर्दैन, त्यो चाहिँ सुन्नुको सिद्धान्तको विरोधाभासमा हुँदछ। भनेपछि हामी पुरा ध्यान दिएर कुनै पनि अंश नछुटाउने गरेर अत्यन्तै चाख लिएर तयारीपूर्वक जब हामी परमेश्वरको वचनलाई सुन्छौँ भने त्यो चाहिँ आराधनाको उच्च स्वरूप हो र पालना गर्छौँ हामी त्यसलाई, होइन। सुन्नु भनेको हामी ध्यानसित अविभाजित रूपमा पुरै तयारी अवस्थामा परमेश्वरको वचनलाई सुन्छौँ र परमेश्वरको वचनले जे भनेको छ त्यसलाई हामी हाम्रो हृदयमा स्थान दिन्छौँ र त्यसै अनुसार हामी निर्णय गर्दछौँ, त्यसै अनुसार हामी हिँड्दछौँ। अनि त्यसको निम्ति पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। तर बोधाको अर्थ भनेको त्यही हो, उनीहरूले चाख दिँदैनन्, उनीहरूसँग क्षमता छ छैन आफ्नो ठाउँमा छ, तर उनीहरूलाई चाख छैन, अनि उनीहरू अति परिचित भएका छन्, अनि परमेश्वरको पवित्र कुराहरूलाई चाहिँ उनीहरूले कमजोर ठानेका छन्। ध्यान अन्तै छ भन्न खोजेको, ध्यान अन्तै छ, चाख छैन, होइन। अनि त्यो बोधा भन्ने हामी देख्न सक्छौँ। अनि त्यही भएर हुर्कनको निम्ति, बढ्नको निम्ति अवरोध गर्ने दोस्रो कुरा चाहिँ हामी 12 पदमा पाउन सक्छौँ। तपाईँले 12 पदमा हेर्न सक्नुहुन्छ, किनकि समय अनुसार त तिमीहरू गुरु भइसक्नु पर्ने थियो, तर परमेश्वरका वचनहरूका सुरुका शिक्षाहरू पो फेरि तिमीहरूलाई सिकाउन तिमीहरूलाई खाँचो छ। अनि तिमीहरू यस्ता भएका छौ जसलाई खँदिलो खानेकुरा होइन तर दुधै चाहिन्छ। भनेपछि आधारभूत बाइबलीय शिक्षाहरूलाई व्यवस्था गर्नु हुँदैन। अनि त्यो चाहिँ पहिलो पत्रुस 2:2 चाहिँ आत्मिक दुधको विषयमा चाहिँ बाइबलले कुरा गर्दछ। त्यो चाहिँ परमेश्वरको वचनबाटको आधारभूत शिक्षाहरू हुन्। भनेपछि परमेश्वरको अथवा बाइबलको आधारभूत बाइबलीय शिक्षाहरूलाई हामीले व्यवस्था गर्नु हुँदैन। त्यही भएर हामी आधारभूत फाउन्डेसनल क्लास भनेर हामी पढाउँछौँ, होइन। त्यसमा लगभग 30वटा डक्ट्रिनहरू हामी पढाउँछौँ। भनेपछि आधारभूत बाइबलीय शिक्षाहरूलाई व्यवस्था गर्नाले पनि हामीलाई हुर्कनको निम्ति अवरोध गर्दछ। भनेपछि याद गरौँ, हामीले त्यो आधारभूत कुराहरू होइन, जुन अत्यन्तै जगीय कुराहरू, फाउन्डेसनल कुराहरू चाहिँ हामीले त्यो दुध पनि खान जरुरी छ। हामी दुधमै चाहिँ जसरी एउटा बालक, एउटा सानो बच्चा चाहिँ आमाको दुध खाएर हुर्किन्छ अनि एउटा समय गएपछि उसले त्यो दुधलाई छोडेर चाहिँ खदिलो खानेकुराहरू चाहिँ खान थाल्दछ। त्यसरी नै हामीले आत्मिक दुधहरू, आधारभूत शिक्षाहरू पनि पाउन जरुरी छ, सँगै फेरि त्यसमाथि उठेर चाहिँ खदिलो खानेकुरा पनि खान जरुरी छ अथवा हामी गहिरिन जरुरी छ। भनेपछि याद गरौँ, कतिपय विश्वासीहरूलाई चाहिँ बाइबल कलेजको विद्यार्थी अथवा जो कोहीलाई पनि आधारभूत बाइबलीय शिक्षाहरू उनीहरूले व्यवस्था गरेको कारणले गर्दाखेरि चाहिँ गहिरा कुराहरूसँग उनीहरूको क्षमता हुँदैन। त्यही भएर आधारभूत बाइबलीय शिक्षालाई व्यवस्था गर्नाले पनि मानिसहरू हुर्कन सक्दैनन्। तर सँगै फेरि त्यसमै मात्र पनि सीमित रहनुहुन्न, ओके, त्योभन्दा फेरि गहिराइमा पनि जान जरुरी छ। अनि तेस्रो कुरा जसले हामीलाई आत्मिक रूपमा हुर्कन अवरोध गर्दछ त्यो चाहिँ 13 पदमा छ, किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन, किनकि ऊ बालकै हुन्छ। तपाईँ र हामी चाहिँ सिपालु हुन जरुरी छ, किनकि हामी बाइबल कलेजको कक्षामा छौँ। परमेश्वरको वचनमा चाहिँ हामी सिपालु हुन जरुरी छ। ओके, हामीले सोच्न जरुरी छ, चारैतिर सोच्न जरुरी छ। एउटा विषयलाई चाहिँ चारैतिरबाट सबै दृष्टिकोणबाट हामीले हेर्न जरुरी छ। जब हामी यो 13 पदमा पढ्छौँ भने आत्मिक रूपमा बालकपन नै रहनु पनि वृद्धि हुने कुरालाई चाहिँ अवरोध गर्दछ। अनि कतिपय मानिसहरू बालकै रहिराख्दछन् आत्मिक रूपमा, अनि उनीहरू गहिरा गहिरा कुरालाई खोज्दैनन्, ध्यान दिँदैनन्, उनीहरू अल्छी गर्छन्। अनि बालक हुनु अत्यन्तै सुन्दर कुरा हो, तर सँगै फेरि हामी एउटा पुरा वयस्क मानिसमा होइन, पहिलो कोरिन्थी 2 र 3 मा हामी पाउन सक्छौँ, अनि 13 अध्यायमा हामी पाउन सक्छौँ, अनि परिपक्व हुँदै जाने, एउटा मानिस बन्दै जाने, त्यो बचपना चाहिँ हामीले छोड्न जरुरी छ। अरे बालकपना, चक्लेट चक्लेट भन्न चाहिँ हामीले छोड्न जरुरी छ। अनि कतिपय विश्वासीहरू चाहिँ, कतिपय बाइबल कलेजको विद्यार्थीहरू चाहिँ बालकपनमै रहिराख्दछन् होइन। हिजो पनि उनीहरू त्यही चक्लेट खोजिरहेका थिए, आज पनि चक्लेटै खोजिरहेका छन्। याद गर्नुहोस् त, 14 वर्षको मान्छेले पनि दुध खाइरहनु पर्यो भने त्यो कसरी हुर्किन सक्छ? सक्दैन नि त। उसले मासु खान जरुरी छ, अनि उसले चाहिँ हुर्कन जरुरी छ। अनि हामी आत्मिक रूपमा चाहिँ बालकपनमै चाहिँ रहन सक्दैनौँ। हो, एक समयमा हामी आत्मिक रूपमा बालकपन थियौँ, हामीमा बचपना थियो, तर अब सँगै फेरि हामी हुर्किँदै जान जरुरी छ। एउटा जीवित कुरा चाहिँ हुर्किन्छ। त्यही भएर वृद्धि हुनुको परिभाषा हामीले भनेका थियौँ कि एउटा जीवित कुराको वृद्धिलाई चाहिँ हामी हुर्किनु अथवा बढ्नु भनेर भन्दछौँ। त्यही भएर हामी बढ्न जरुरी छ, हुर्कन जरुरी छ, अनि यो बचपनाहरू चाहिँ हामीले त्याग्न जरुरी छ। ओके, यो विषयमा तपाईँहरू आफैले मनन गरेर यो सोचलाई चाहिँ अझ ठुलो बनाउन सक्नुहुन्छ। अनि त्यसै 14 पदमा अर्को अवरोध गर्ने कुरा छ, तर खदिलो खानेकुराहरू पुरा बढेका मानिसहरूका निम्ति हो, जसका ज्ञानेन्द्रियहरू काममा परिपरिकन दुवै असल र खराब खुट्याउनका निम्ति अभ्यस्त भएका हुन्छौँ। भनेपछि हाम्रो ज्ञानेन्द्रियहरूलाई चाहिँ सक्रिय बनाएनौँ भने पनि हामी चाहिँ के हुन्छौँ, हुर्कन सक्दैनौँ। होइन, हामीले हाम्रो ज्ञानेन्द्रियहरूलाई चाहिँ सक्रिय बनाउन जरुरी छ। भन्नुको मतलब हाम्रो शरीरको अङ्गहरूलाई भन्न खोजेको, जस्तो कि आँखालाई, होइन, आँखाको विषयमा बाइबलले शिक्षा दिँदछ, कानको विषयमा, होइन, सुन्ने कुरा, त्यसरी शरीरको हिँडाइको विषयमा त्यहाँ छेउ धेरै यस्ता कुराहरू छन्। होइन, हाम्रो आँखा कहाँ छ, के कुरामा हाम्रो ध्यान छ, के कुरालाई हामीले हेरिरहेका छौँ। अनि धेरै मानिसहरू चाहिँ गलत कुरालाई हेरेको कारणले उनीहरू हुर्कन सक्दैनन्। जब कसैले येशू ख्रीष्टलाई हेर्दछ भने ऊ चाहिँ चाँडै हुर्कन्छ, उसले चाहिँ हुर्किन्छ। अनि हामी के कुरालाई सुन्छौँ, अनि हाम्रा शरीरका यी विभिन्न ज्ञानेन्द्रियहरू छन्, तिनीहरूले चाहिँ हामीलाई सहायता पार्दछ। अनि त्यही भएर खराब दुवै असल र खराब खुट्याउनका निम्ति अभ्यस्त भएका हुन्छन्। होइन, अनि यहाँ चाहिँ खुट्याउने क्षमता हुँदैन। अनि एउटा नहुर्किएको विश्वासीसँग चाहिँ खुट्याउने अथवा यसलाई हामी ठम्याउने सामर्थ्य भनेर भन्दछौँ, होइन, ठम्याउने क्षमता चाहिँ हुँदैन। अब के हो ठम्याउने क्षमता भनेको भन्नुहोस् त?
धेरै धेरै कलरहरू छन् भने आफूलाई चाहिएको निश्चित कलरलाई निश्चित तरिकाले चुन्नु,
राम्रो।
कुन परमेश्वरबाटको, कुन परमेश्वरबाटको।
के कुरा परमेश्वरबाटको अनि के कुरा परमेश्वरबाटको होइन भन्ने कुरालाई ठ्याक्कै चिन्नु। अनि ओके, यसमै छ परिभाषा, हेर्नुहोस् त। दुवै असल र खराब खुट्याउनका निम्ति अभ्यस्त भएका हुन्छन्। भनेपछि असल र खराब अनि के परमेश्वरबाटका हुन्, होइन? हाम्रो जितले राम्रो परिभाषा दिनुभयो, के परमेश्वरबाटका हुन् र के परमेश्वरबाटका होइनन् भनेर ठ्याक्कै थाहा पाउन सक्ने। के कुनै जागिरको प्रस्ताव आयो भने यो परमेश्वरबाटको हो कि होइन भनेर चाहिँ यदि कसैसँग ठम्याउने क्षमता छ भने, अनि यो ठम्याउने क्षमता चाहिँ सबै विश्वासीको निम्ति उपलब्ध छ। हो, त्यहाँ चाहिँ केही भनौँ न आत्माहरू खुट्याउन सक्ने भनेर एउटा वरदान छ, त्यो हामी दोस्रो कोरिन्थी 12 अध्यायमा देख्न सक्छौँ। कतिपयलाई चाहिँ त्यो विशेषै वरदान होला, होइन, उनीहरूले ठ्याक्कै सबै कुराहरू चाँडै चिन्न सक्छन्, तर सँगै फेरि यो ठम्याउने क्षमता चाहिँ सबै विश्वासीको निम्ति उपलब्ध छ। अनि त्यहाँ चाहिँ केही वरदानहरू छन् होइन, जो प्राय सबै विश्वासीसँग हुँदछ, होइन, कुनै न कुनै स्वरूपमा उनीहरूसँग त्यो क्षमता हुँदछ। अनि यो ठम्याउने क्षमता पनि त्यही हो, लगभग यो वरदान पनि सबै विश्वासीहरूसँग छ। अब कसैसँग अलि प्रचुर मात्रामा होला, होइन, कोही चाहिँ यसमा पोख्त होला, त्यो आफ्नो ठाउँमा छ, तर जे होस् अनि यो ठम्याउने क्षमता चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। के असल हो, के खराब हो, के परमेश्वरबाटको हो, के परमेश्वरबाटको होइन। होइन, मलाई कसैले पैसा प्रस्ताव गर्यो, त्यो परमेश्वरबाटको हो कि अथवा परमेश्वरबाटको होइन, अथवा त्यो शैतानबाटको अथवा शरीरबाटको अथवा संसारबाट अथवा त्यो परमेश्वरभन्दा बाहेकका कुराबाट हो। अनि यदि भनौँ न केही कुरा मलाई कसैले प्रस्ताव गर्यो भने त्यो परमेश्वरबाटको हो कि होइन, के परमेश्वरबाटको हो, के परमेश्वरबाटको होइन, त्यो चाहिँ छुट्याउन सक्ने, ठ्याक्कै बुझ्न सक्ने। जस्तो कि दामोदरजीले भन्नुभयो मलाई निलो चाहिएको छ, तर निलो त्यहाँ चाहिँ धेरै छ, एउटा आकाशे निलो छ, एउटा गाढा निलो छ, एउटा फिक्का निलो छ, होइन। यहाँ चाहिँ हामी हेर्ने हो भने धेरै निलोहरू छन्, अनि त्यो मध्ये मलाई चाहिएको निलो, मलाई मनपर्ने निलो चाहिँ के हो भनेर चाहिँ ठ्याक्कै होइन पत्ता लगाउन सक्नु। अनि त्यो चाहिँ उस्तै उस्तै देखिने कुरा तर ठ्याक्कै पत्ता लगाउनु, होइन, उस्ता उस्तै देखिन्छ तर ठ्याक्कै मलाई चाहिएको के हो, होइन। त्यसरी नै कतिपय कुराहरू शैतानको प्रस्तावहरू उस्ता उस्तै देखिन्छ, जस्तो कि शैतानले प्रस्ताव गर्ने, परमेश्वरले चाहिँ जीवनको रुखको फलबाट खुवाउन चाहनुहुन्छ, त्यो उहाँले हामीलाई प्रस्ताव गर्नुहुन्छ, तर शैतानले पुरानो पाप स्वभावले संसारिक नियमले चाहिँ असल र खराबको ज्ञानबाट हामीलाई खुवाउन थाल्दछ। अनि जब हामी असल र खराबको ज्ञान छुटाउने रूपमा हामी हेर्छौँ अनि त्यहाँ चाहिँ असल पनि छ, खराब पनि छ। अनि कहिलेकाहीँ सधैँ खराब कुरा लिएरै शैतान आउँछ भन्ने छैन, पुरानो पाप स्वभाव आउँछ भन्ने छैन, तर कहिलेकाहीँ चाहिँ असल कुराहरू, अनि असल कुराहरू यसो हेर्दाखेरि असल कुराहरू तर त्यो परमेश्वरबाटको होइन, तर त्यो परमेश्वरको गुण चरित्र त्यो चाहिँ परमेश्वरले प्रस्ताव गर्नुभएको होइन। भनेपछि सधैँ खराब कुरा लिएरै शैतान आउँछ भन्ने छैन, कहिलेकाहीँ असल कुराहरू अनि यसो हेर्दाखेरि ठिक लाग्ने कुराहरू चाहिँ शैतानले प्रस्ताव गर्दछ। जस्तो कि फुटबल खेल्नु नराम्रो हो र, सिनेमा हेर्नु नराम्रो हो र, होइन। अब त्यसपछि हामीलाई यो कुराहरू चाहिएको छ अनि चाहियो भन्नु चाहिँ खराब हो र, होइन। अनि मेरो समस्या छ त अनि समस्या छ भन्नु चाहिँ खराब हो र, कहिलेकाहीँ अनि त्यस्ता कुराहरू हुन्छन्। अनि हो त मलाई म विवाह गर्नुपर्छ, मेरो विवाह गर्ने उमेर भइसक्यो, अनि मैले भनौँ कुनै केटीलाई प्रस्ताव गर्नु चाहिँ गलत कुरा हो र। अनि त्यहाँ चाहिँ केही यसो हेर्दाखेरि ठिक लाग्ने कुरा, सही लाग्ने कुरा, अनि कहिलेकाहीँ त्यो सही पनि हुँदछ, तर त्यो सधैँ परमेश्वरबाट नहुन सक्दछ। भनेपछि त्यसो यसो संसारिक नजरमा, स्वाभाविक नजरमा असल देखेर ठिक देखेर, तर त्यो परमेश्वरबाटको हो कि होइन। अनि एउटा ठम्याउने क्षमता भएको व्यक्तिले चाहिँ ठ्याक्कै पत्ता लगाउँछ कि यो जीवनको रुखबाट हो कि यो परमेश्वरबाट हो कि यो ख्रिस्टबाट हो कि अथवा यो असल र खराबको रुखबाट हो, जसले सधैँ खराब मात्र होइन, कहिलेकाहीँ असल कुराहरूद्वारा पनि हामीलाई परीक्षा गर्ने र परमेश्वरभन्दा टाढा राख्ने र अल्मल्याउने चाहिँ प्रयास गर्दछ। भनेपछि यो एबिडी क्लासले पनि हामीलाई ठम्याउने क्षमता प्रचुर मात्रामा दिँदछ, अत्यन्तै प्रचुर मात्रामा दिँदछ। अब के कुराले चाहिँ हामीलाई ठम्याउन सक्ने क्षमता दिन्छ? प्रश्न हो, जवाफ दिनुहोस्। के कुराले हामीलाई ठम्याउने क्षमता दिन्छ? ओके, पहिला छलफल गर्नुहोस् आफ्नो छिमेकीसँग, के होला जस्तो लाग्छ सोध्नुहोस्। एक मिनट छलफल गर्नुहोस्, के कुराले हामीलाई ठम्याउन सक्ने क्षमता दिन्छ भनेर।
ल हुन्छ, के के कुरा रहेछ भन्नुहोस् त?
पवित्र आत्माले सहायता गर्नुहुन्छ।
कसले भने? मिलेन भने अरूलाई दोष लाउने होइन। ठिक हो, त्यो पवित्र आत्माको सेवकाई अरू
खाँटी शिक्षा बाइबल।
कसले भने त्यसो? देख्नुभयो त तपाईँले के के भन्नुभयो यसरी थाहा हुन्छ भनेर। ओके, खाँटी शिक्षा, पवित्र आत्माको भरिपूर्णता, ठिक। अरू
परमेश्वरको वचनलाई हामीले आफूले बुझेको अनुसारले
खाँटी शिक्षामै आयो। ठिक छ, ल ध्यान दिनु अनि बुझ्नु, अझ राम्रो कुरा आयो। परमेश्वरले दिनुहुन्छ, कसरी दिनुहुन्छ त्यो वचन?
माग्छौँ हामी प्रार्थना।
प्रार्थना गरेर माग्छौँ। कसैलाई बुद्धिको खाँचो छ भने उसले मागोस्, होइन? परमेश्वर दिनुहुन्छ कि प्रार्थनाद्वारा। प्रार्थना आयो, खाँटी शिक्षा आयो, पवित्र आत्माको भरिपूर्णता आयो। अरू प्रचार खाँटी शिक्षामै आयो त्यो पनि।
वचनले व्यवहारिक बनाउने व्यक्ति
ओके, पालना गर्नु, ओके, उच्च ध्यान दिएर सुन्नु। ओके, अब तिनवटा कुरा आयो अहिलेसम्म। खाँटी शिक्षा, त्यसमा वचनको सेवकाई, ध्यान दिएर सुन्ने सबै कुराहरू आयो, बुझ्नेदेखि। अनि त्यसपछि दोस्रो चाहिँ प्रार्थना, माग्ने, होइन? जसलाई बुद्धिको खाँचो छ उसले मागोस्। अनि तेस्रो चाहिँ के थियो? पवित्र आत्माको भरिपूर्णता। अरू के छ? ओके, अझै छलफल गर्नुहोस्। यो तिनवटा बाहेक अरू कुनै कुरा थाहा छ आफ्नो छिमेकीलाई सोध्नुहोस्। त्यो कसैले पत्ता लगाउनु भयो? अर्को कुरा के छ? चौथो कुरा के छ? भनेपछि खाँटी शिक्षा, प्रार्थना, पवित्र आत्माको भरिपूर्णता, यो तिनटै राम्रो जवाफ हो। त्यही भएर
धेरै अनुभव।
एक्सपिरियन्स ठिक छ, त्यसलाई पनि राख्न सकिन्छ। आत्मिक अनुभव, अनुभव भन्दा पनि आत्मिक अनुभव, र अनुभव मात्रै सीमित भयो भने चाहिँ फेरि हुँदैन, तर आत्मिक अनुभव।
परिपक्वता अगुवाबाट चाहिँ सल्लाह।
ओके, सल्लाह सुझाव लिनु, आत्मिक जनहरूबाट सल्लाह सुझाव, त्यसलाई राख्न सकिन्छ।
हरेक विषयमा परमेश्वरको स्वयंबाट सुन्छौँ भने
अनि फेरि भन्नुहोस् त।
हरेक विषयमा हामीले परमेश्वरको स्वयंबाट सुन्छौँ भने त्यहाँबाट हामीले सुनाउने कुरामा हामीले विकास गर्न सक्छौँ।
ओके, राम्रो छ।
परमेश्वरसँग
कहनु एकछिन, यसलाई म व्याख्या गर्छु। ठिक छ। ओके, हरेक विषयमा अध्ययन गर्नु भनौँ न, होइन? बाइबलबाट हरेक विषयमा शिक्षा लिनु, यो ठिक छ। यो यसले हामीलाई यो महत्त्वपूर्ण छ। यो मैले नै यो धेरै मध्ये एउटा यो पनि सोचिरहेको थिएँ, यो हो कि हामी हरेक विषयमा, होइन, बाइबलको हरेक विषयमा, जस्तो अनुग्रहको विषयमा, सिद्धिएको कार्यको विषयमा, कृपाको विषयमा, होइन, त्यसपछि चाहिँ हामी धेरै विषयमा प्रचार गर्दछौँ, होइन? सो धेरै विषय छ, जस्तो कि हामी आज यहाँ चाहिँ वृद्धि हुने विषयमा, हुर्कने विषयमा चाहिँ अध्ययन गरिरहेका छौँ, या चाहिँ एबिडी क्लासमा हामीले हरेक विषयमा अध्ययन गरिरहेका छौँ भने चाहिँ हरेक विषयमा चाहिँ अध्ययन गर्नु, हरेक बाइबलीय विषय, आत्मिक विषयमा, हाम्रो जीवनसँग सम्बन्धित विषयमा चाहिँ त्यसलाई सुन्नु, त्यसलाई अध्ययन गर्नु, त्यो विषयमा बाइबलीय दृष्टिकोण हासिल गर्नु, त्यो विषयमा बाइबलीय शिक्षा चाहिँ हासिल गर्नु, हरेक विषयमा बाइबलीय शिक्षा हासिल गर्नु। ओके, यो चाहिँ एकदम राम्रो कुरा हो र यसले चाहिँ हामीलाई ठम्याउने क्षमता दिँदैछ। हो, त्यहाँ चाहिँ वचनको सेवकाई छ, तर म सुन्छु अनि त्यसपछि एक कानले सुन्छु, अर्को कानले अन्त्य पुऱ्याउँछु, अथवा म केही समय सुन्छु केही समय सुन्दिनँ, अनि त्यसपछि भनौँ न मैले त्यो सुनेँ तर केही समयपछि मैले त्यसलाई बिर्सेँ, अनि त्यसपछि त्यहाँ चाहिँ धेरै कुराहरू हुनसक्छ। तर महत्त्वपूर्ण कुरा यो हो कि म हरेक विषयमा चाहिँ मेरो आत्मिकता, मेरो आत्मिक जीवनसँग होइन अथवा बाइबलसँग सम्बन्धित हरेक विषयमा चाहिँ म बाइबलबाट शिक्षा हासिल गर्छु। हरेक विषयमा, त्यो पनि पुरा शिक्षा, अनि त्यसलाई वर्गीकृत शिक्षा हामी भन्दछौँ। हरेक विषयमा हामी परमेश्वरको सोचलाई चाहिँ लिँदछौँ, त्यसले चाहिँ हामीलाई ठम्याउने क्षमता दिँदछ। कारण किन, यदि कुनै विषयमा कसैले मलाई प्रस्ताव गर्यो भने त्यो विषयमा बाइबलले के भन्दछ भनेर मलाई थाहा भयो भने मलाई ठ्याक्कै थाहा हुन्छ कि त्यसलाई रोज्ने अथवा त्यसलाई इन्कार गर्ने भन्ने विषयमा। यदि मैले हरेक विषयमा, जस्तो पैसाको, रुपियाँ पैसाको विषयमा यदि मैले शिक्षा पाएँ भने बाइबलले के भन्दछ भनेर, अभिलाषाको विषयमा, जाँचको विषयमा, व्यभिचारको विषयमा, अनि त्यसपछि अरू धेरै यस्ता कुराहरू छन्। यदि यी विषयहरूमा मैले परमेश्वरको वचनबाटको शिक्षा पाएँ भने जब शैतानले, शरीरले, संसारले त्यो प्रस्ताव गर्छ भने मलाई ठ्याक्कै थाहा हुन्छ, किनकि मैले वचनबाट त्यो शिक्षा पाएको छु अनि म जहिले पनि परमेश्वरलाई छनौट गर्छु। ओके, ठम्याउने क्षमता भएको व्यक्तिले चाहिँ जहिले पनि परमेश्वरको कुराहरूलाई छनौट गर्दछ र परमेश्वरभन्दा बाहिरको कुरालाई चाहिँ उसले इन्कार गर्दछ। के अब शिवले के भन्दै हुनुहुन्थ्यो? यही के हो? यही भने के?
हरेक विषयमा परमेश्वरसँगै छु।
ए म त यही भनेर यही मात्र हो कि यही। ओके, यो ठिक छ। ओके, अर्को केही छ? ओके, येशू ख्रीष्टसँग त्यसलाई यसो गरौँ न, येशू ख्रीष्ट घनिष्ठ सङ्गतिमा हिँड्ने। ओके, येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गतिमा हिँड्ने, यो राम्रो कुरा हो, यो पनि मैले सोच्दै थिएँ होइन। तपाईँहरूलाई थाहा छ, देख्नुभयो मैले यहाँ के के पढाउनु खोजेको कुरा तपाईँहरूलाई थाहा छ। त्यही भएर येशू ख्रीष्टसँग चाहिँ घनिष्ठ सङ्गतिमा हिँड्ने, ओके, सङ्गतिलाई चाहिँ कायम राखिरहने, त्यो घनिष्ठ सङ्गतिलाई र सम्बन्धलाई चाहिँ कायम राखिराख्ने। जे कुराले अवरोध गर्छ त्यसलाई छिनोफानो गरिहाल्ने, पुनर्स्थापना भइहाल्ने र हिँडिहाल्ने, येशू ख्रीष्ट सँगसँगै पवित्र आत्मा सँगसँगै परमेश्वरसँग हिँड्ने। अनि त्यो सङ्गतिले चाहिँ ओके, जस्तो लुतले किन छनौट गरे याद छ? यो विषयमा थाहा छ? लुतको छनौट थाहा छ? भन्नुहोस् त कसैले।
संसारिक कुरालाई संसारिक कुरा।
ओके, जब अब्राहमले चाहिँ छनौट गर्नको निम्ति भने उनीहरू छुट्टिने प्रयास गरे, यसलाई अझ ल्याउनु पऱ्यो। जस्तो कि अब्राहम र लुत छुटिँदाखेरि चाहिँ के भयो? अब्राहमले के छनौट गरे, लुतले के छनौट गरे? लुतले चाहिँ सदम र गमोरा छनौट गरे होइन त? अनि तर अब्राहमले चाहिँ के छनौट गरे? परमेश्वरलाई पर्खे। अनि किन लुतले चाहिँ एक हिसाबले गलत कुरा छनौट गरे त? हो, परमेश्वरसँगको सङ्गति नभएको कारणले गर्दा। होइन, साउल एउटा विश्वासी थियो, सिम्सोन एउटा विश्वासी थियो, तर उनीहरूको सङ्गति थिएन। अनि जस कारणले गर्दाखेरि उनीहरूले परमेश्वर गलत कुराहरू छनौट गरेको हामी देख्न सक्छौँ, परमेश्वरको योजनाभन्दा बाहिर गएको कुराहरू हामी देख्न सक्छौँ। अनि त्यसपछि बाइबलमा हजुर सुलेमानले पनि अन्तिम अन्तिम अवस्थामा उनी परमेश्वरसँग हिँड्न छाडे। अनि त्यो घनिष्ठ सङ्गति ममा रहिरह, होइन येशू ख्रीष्टले भन्नुहुन्छ ममा रहिरह। त्यसले येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गति र सम्बन्धलाई जनाउँदछ। ममा रहो भन्नुको मतलब येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गति र सम्बन्धमा रहो। अनि त्यहाँ चाहिँ धेरै यस्ता संसारिक विश्वासीहरू छन्, उनीहरूले ठ्याक्कै छनौट गर्नुपर्ने हुँदाखेरि चाहिँ उनीहरूले गलत छनौट गरेको हामी देख्न सक्छौँ। अनि त्यो चाहिँ कसरी भयो? येशू ख्रीष्टसँगको उनीहरूको सङ्गति नभएको कारणले। विश्वासी त हुन्, सायद उनीहरूलाई वचनको ज्ञान पनि थाहा छ होला, तर सङ्गति, येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गति छैन भने चाहिँ यसले चाहिँ असर पार्दछ। हामी ठ्याक्कै परमेश्वरको कुराहरूलाई छनौट गर्नको निम्ति आनाकानी गरिरहेका हुन्छौँ। ओके, यो पनि ठिक छ। ओके, अब अर्को कुनै छ अझै?
त्यही भएर हामीले बाइबल पढ्न जरुरी छ, बाइबल अध्ययन गर्न जरुरी छ। ओके, अनि हरेक वचनहरूलाई ध्यान दिएर सुन्न जरुरी छ हामीले। अनि कतिपय अवस्थामा हामी सुन्छौँ तर त्यो विषयमा अध्ययन गर्दैनौँ। जस्तै कि उदाहरणको लागि मैले यहाँ छु आज हुर्कने बढ्ने विषयमा प्रचार गरिरहेको छु, तपाईँले ध्यान दिएर सुन्नुभयो, नोट्स पनि गर्नुभयो, तपाईँलाई राम्रो पनि लाग्यो, हामीलाई राम्रो पनि लाग्यो, वाह, होइन साधारण थियो तर मिठो थियो। तर त्यसलाई हामी फेरि व्यक्तिगत रूपमा अध्ययन गर्दैनौँ भने त्यो विषयमा हामीले ठम्म्याउने क्षमता चाहिँ भनौँ न कमजोर हुन्छ हाम्रो ठम्म्याउने क्षमता। मैले सुन्न चाहिँ सुनेँ, पदहरू पनि लिएँ, अनि मलाई धेरै कुरा पनि थाहा छ, तर मैले व्यक्तिगत रूपमै परिश्रम गरिनँ, होइन व्यक्तिगत रूपमै त्यो विषयमा मैले अध्ययन गरिनँ। त्यो अब जस्तो कि हुर्कन बढ्ने विषयमा मैले आज शिक्षा पाएँ, तर यतिमै म सीमित रहेँ, कक्षा कोठामै पाएको जानकारीमा सीमित रहेँ भने चाहिँ त्यसले त्यो विषयमा पुरा जानकारी मलाई दिँदैन। जबकि शिक्षकले त्यसमा राम्रो काम गर्यो होइन, उसले परमेश्वरको तर्फबाट उसले आफूले गर्नुपर्ने सबै कुराहरू गर्यो, तर मैले पनि सुनेँ, त्यसलाई नोट्स पनि गरेँ, तर व्यक्तिगत रूपमा त्यो विषयलाई म अध्ययन गर्दिनँ भने त्यो विषयमा म झुक्किन्छु, होइन म ठम्म्याउन सक्दिनँ। त्यही भएर यो हरेक विषयमा चाहिँ व्यक्तिगत रूपमा चाहिँ अध्ययन गर्नु भन्न खोजेको ठम्म्याउने क्षमताको निम्ति। हरेक जे विषयमा हामी सुन्छौँ, जे विषयमा हामी लेख्छौँ, त्यसलाई चाहिँ व्यक्तिगत रूपमै मैले अध्ययन गरेको छु। मैले बाइबल खोलेको छु, त्यो विषयमा भएका पदहरूलाई पढेको छु, त्यसको परिभाषालाई मैले सही परिभाषालाई, सही व्याख्यालाई, सही अर्थ खोलाइमा मैले परिश्रम गरेको छु। अनि जस कारणले गर्दाखेरि त्यो विषयमा जब शैतानले प्रस्ताव गर्छ म झुक्किन्न, म परमेश्वरकै कुराहरूलाई छनौट गर्छु। त्यति मात्र होइन, म अरूलाई पनि सल्लाह दिन सक्छु। कसैले त्यो विषयमा सङ्घर्ष गरेको छ भने र त्यो विषय लिएर कोही व्यक्ति म कहाँ आउँछ भने म उसलाई सही सल्लाह दिन सक्छु, सही कुरा छनौट गर्नको निम्ति अपिल गर्न सक्छु। ओके, त्यही भएर बुझ्नुभयो मैले भन्न खोजेको कुरा के भने अहिले मैले? ओके, छिमेकीसँग छलफल गर्नुहोस् अहिले ठ्याक्कै अहिले मैले भनेको कुरा सिरियसली। ओके, ओके, व्यक्तिगत रूपमा सुन्ने मात्र होइन, त्यसमा कक्षा कोठामा शिक्षा हासिल गर्ने मात्र होइन, तर व्यक्तिगत रूपमै मैले मेरो व्यक्तिगत समय नै त्यो विषयमा चाहिँ व्यतीत गरेको छु। मैले त्यो विषयमा सोचेको छु, मनन गरेको छु, मलाई थाहा छ, अनि मैले आफैले त्यो विषयमा अध्ययन गरेको छु। म आफैले फेरि मौका पाएँ भने म त्यही विषयमा प्रचार गर्छु अनि म अरूलाई त्यही विषयमा कुराकानी गर्छु, होइन। त्यसरी म हरेक विषयमा चाहिँ अध्ययन गर्छु। अघि मैले शिक्षा मात्र हासिल गरिनँ, मैले सोच मात्र हासिल गरिनँ, कक्षा कोठामा त्यो विषयमा मैले ज्ञान मात्र लिइनँ, तर म आफैले चाहिँ अध्ययन गरेको छु। ओके, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि त्यही भएर हुर्के नै होइन, अघि हामीले भने जस्तै हुर्कनु भन्नुको अर्थ के हो? एउटा जीवित कुराको वृद्धि नै हुर्कनु हो, एउटा जीवित कुराको वृद्धि हुनु नै बढ्नु हो, हुर्कनु हो। अनि याद गरौँ, त्यहाँ छेउ हुर्कने पनि तरिका छ होइन, जस्तो कि बढ्ने पनि तरिका छ। जस्तो कि हामीले इँटामाथि इँटा चाङ लगाउँदै गयौँ भने त्यो पनि बढ्छ। अनि एउटा इँटामाथि, जस्तो कि हामीले यो घर बनाएका छौँ, एउटा इँटामाथि अर्को इँटा, त्यसपछि त्यो इँटालाई लाइन लगाएर अर्को इँटामाथि अर्को इँटा, अर्को इँटामाथि अर्को इँटा। यहाँ चाहिँ जुन कुर्सी छ, यो कुर्सीलाई चाहिँ एउटा कुर्सीमाथि अर्को कुर्सीलाई हामी खप्पिँदै गयौँ भने त्यो पनि हुर्किन्छ, त्यो पनि बढ्छ। तर त्यो भौतिक रूपमा मात्र बढाइ हो त्यो चाहिँ। त्यही भएर हामीले अघि के भन्यौँ, एउटा जीवित कुराको वृद्धिलाई चाहिँ हामी हुर्कनु भन्दछौँ, निर्जीव कुराको लागि होइन। जस्तो कि इँटालाई चाङ लगायो भने पनि त्यो बढ्दै जान्छ, यो कुर्सीलाई चाङ लगायो भने पनि बढ्दै जान्छ। अनि हामी देख्न सक्छौँ त्यहाँ धेरै धेरै यस्ता भौतिक कुराहरू चाहिँ बढ्न सक्छ, तर एउटा जीवन भएको कुरा वृद्धि हुनुलाई चाहिँ हामी हुर्किन बढ्न भन्दछौँ। भनेपछि एउटा इँटालाई चाङ लगाउनु, यो कुर्सीमाथि कुर्सी खप्टिनु र एउटा बिउ जब हामी लगेर माटोमा राखिदिन्छौँ भने अनि त्यो बिउबाट चाहिँ एउटा पालुवा निस्किन्छ, अनि त्यो पालुवा चाहिँ हुर्किन्छ, त्यो पालुवा चाहिँ बढ्छ, अनि एउटा समयमा गएर चाहिँ उसले फल फलाउँछ। अनि त्यो चाहिँ बिस्तारै हुन्छ होइन, यो इँटामाथि इँटा चाङ लगाए जस्तो हुँदैन, यो चाहिँ एउटा कुर्सीमाथि अर्को कुर्सी खप्टिएको जस्तो हुँदैन, यो त चाँडो हुन्छ, तत्कालै हामी गर्न सक्छौँ। होइन, हामी यतिजना भयौँ भने यो सबै कुर्सीलाई लगभग 10 मिनटमा हामी यसको चाङ लगाइसक्दैनौँ, हामी सक्छौँ त होइन। हजारवटा इँटा दियो भने हामीले एक दिनभरिमा 3-4वटा हजारको चाहिँ इँटा लगाइदिन सक्छौँ मेहनत गरेर। तर यो जब एउटा जीवित कुरा हुर्कने भन्ने विषयमा चाहिँ त्यो विषयमा हामी कुरा गर्दैछौँ, त्यसलाई चाहिँ हामी माटोमा लगेर राख्छौँ बिउ, अनि त्यो बिउ चाहिँ बिस्तारै त्यसबाट पालुवा निस्किन्छ एउटा समयमा, उसलाई उचित वातावरणको आवश्यकता पर्दछ।
अनि त्यसपछि त्यो हुर्किन्छ अनि बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, अनि उसले फल फलाउँछ। अनि त्यो जीवित कुराले चाहिँ जब फल फलाउँछ भने त्यो फलले अर्को फल फलाउन सक्छ। अनि उसले फलाएको बिउ चाहिँ फेरि हामी अर्को ठाउँमा लगेर माटो मुनि राख्थ्यौँ भने एउटै बोटबाट चाहिँ हजारौँ हामी अरू बोटहरू चाहिँ उत्पादन गर्न सक्छौँ। भनेपछि अनि त्यही भएर यो इँटा वृद्धि भएको जस्तो होइन, यो चाहिँ चाङ लगाएको यो कुर्सी चाहिँ बढेको जस्तो होइन, एउटा जीवित कुरा चाहिँ वृद्धि हुने त्यो विषयमा हामी कुरा गर्दैछौँ। जस्तो कि सायद कसैले भन्ला म 30 वर्ष भइसक्यो म विश्वासी भएको, त के होइन, त्यो हुर्काइ होइन, त्यो बढाइ होइन। म 30 वर्ष तर उसलाई ठम्याउने सामर्थ्य नै छैन, अनि उसले अरूलाई मुक्तिमा डोर्याउनै सक्दैन, उसलाई सुसमाचारको विषयमा थाहा नै छैन। ऊ 30 वर्ष चाहिँ 20 वर्ष 15 वर्ष चाहिँ ऊ चाहिँ मण्डली गयो अथवा ऊ विश्वासी हो, तर कतै ऊ त्यो खालि इँटा वृद्धि भएको जस्तो मात्र होइन, खालि वर्षहरू मात्र बढेको त होइन, कि भित्र आत्मिक हुर्काइ छ कि छैन, आत्मिक बढाइ छ कि छैन। अनि त्यहाँ छेउ बुझ्नुहुन्छ तपाईँले यो कुरालाई होइन, मैले धेरै व्याख्या गर्न जरुरी छैन। अनि कहिलेकाहीँ यो इँटा वृद्धि भए जस्तो चाहिँ विश्वासीहरू वृद्धि, म 15 वर्ष भइसक्यो विश्वास, 25 वर्ष भइसक्यो, अनि त्यसपछि कोही निराशमा परेर आएको व्यक्तिलाई उनीहरूले आशामा डोर्याउन सक्दैन, बरु अझ निराशा हालिदिन्छ, म 15 वर्ष भइसक्यो यस्तै हो क्रिस्चियनिटी भनेको। अनि त्यो चाहिँ के हो, वृद्धि होइन, त्यो चाहिँ एउटा के हो, त्यो एउटा निर्जीव कुरा बढेको जस्तो, खालि 15 वर्ष भयो अथवा 20 वर्ष भयो ऊ विश्वासी भएको। अनि मैले 4 वर्षको बाइबल कलेज गरेँ होइन, अथवा 5 वर्ष 10 वर्ष, अनि मैले 4 वर्षको पुरै बाइबल कलेज गरेको छु। मसँग हेर त ग्रेजुएसनको सर्टिफिकेट पनि छ, त्यसपछि मेरो फेसबुकमा हेर त ग्रेजुएसनको भिडियो फोटो पनि हालेको छु मैले यस्तो गरेर होइन, भिडियो पनि हालेको छु। हेर त मैले सर्टिफिकेट पाएको चाहिँ अगाडिबाट नाम बोलाएर पास्टर सिवेलीसँग मैले फोटो खिचेको छु। 4 वर्षको बाइबल कलेज चाहिँ गरेँ, तर कतै त्यो इँटा बढे जस्तो त होइन, इँटा चाङ लगाए जस्तोमा त होइन, एउटा वर्षमाथि अर्को वर्ष भित्र आत्मिक रूपमा कुनै वृद्धि छैन, अनि त्यहाँ छेउ ठम्याउने क्षमता छैन, त्यहाँ छेउ परिपक्वता छैन, त्यहाँ छेउ जीवित कुरा हुर्केको चाहिँ छैन, त्यसले चाहिँ फल फलाउँदैन हो। जबकि हामी को कति हुर्केको छ भनेर नाप्न सक्दैनौँ, तर हुर्किन चाहिँ जरुरी छ भन्न खोजेको। अनि यो निर्जीव कुरा चाहिँ वृद्धि भए जस्तो होइन, एउटा चाहिँ इँटाको पर्खाल चाहिँ वृद्धि भए जस्तो होइन, एउटा कुर्सी चाङ लगाएको जस्तो होइन, एउटा जीवित कुराको वृद्धिलाई चाहिँ हामी के भन्दछौँ, हुर्कने कुराहरू भन्दछौँ। अनि त्यही भएर भनौँ न, जस्तो कुनै कुनै मण्डली चाहिँ सङ्ख्यामा मात्रै वृद्धि हुन्छ, 100जना हुन्छन्, 100जनाबाट 50जना हुन्छ, अनि बिस्तारै पास्टरले चाहिँ गर्व गर्न थाल्छ, अस्ति एक वर्ष अगाडि हाम्रो 25जना हुनुहुन्थ्यो, अहिले चाहिँ 50जना हुनुहुन्छ अथवा 100जना हुनुहुन्छ। अनि विश्वासीहरूमा परिपक्वता चाहिँ छैन, विश्वासीहरूमा बाइबलको शिक्षा चाहिँ छैन, आत्मिक कुराहरूलाई पछ्याउने कुराहरू चाहिँ छैन, त्यहाँ चाहिँ खालि के हो, इँटा वृद्धि भएको जस्तो, कुर्सीको चाङ लगाएको जस्तो। तर त्यहाँ चाहिँ जीवन अनि बिस्तारै हुन्छ, अनि बिस्तारै एउटा परिवार, एक वर्षमा एउटा परिवार, 2 वर्षमा दुईटा परिवार, अनि बिस्तारै हुन्छ। किनकि यो एउटा जीवित कुरा वृद्धि हुन्छ भने बिस्तारै चाहिँ वृद्धि हुन्छ, उसलाई उचित वातावरणको आवश्यकता छ, अनि परमेश्वरले त्यो उचित वातावरण चाहिँ पुरा गरिदिनुहुन्छ। येशू ख्रीष्टले भन्नुहुन्छ म दाखको बोट हुँ र मेरो पिता चाहिँ किसान हुनुहुन्छ, होइन। त्यो किसानले चाहिँ त्यहाँ चाहिँ उचित, परमेश्वरले चाहिँ उचित वातावरण त्यहाँ चाहिँ तयार पारिदिनुहुन्छ। अनि हामी हुर्किन्छौँ, बिस्तारै हुर्किन्छौँ। अनि त्यो जमिन मुनि हुँदाखेरि त्यो त्यहाँ छ कि छैन पनि थाहा हुँदैन, जबकि हामी कोट्याएर हेर्दैनौँ, तर त्यो त्यहाँभित्र के भइरहेको छ होइन, एउटा मानिसको, एउटा आत्मिक, एउटा बाइबल कलेजको विद्यार्थी, एउटा मिसनरी, एउटा पास्टरको जीवनमा के भइरहेको छ हामीलाई थाहा छैन, तर भइरहेको छ। अनि केही समयपछि पालुवा निस्किन्छ, अनि त्यसपछि बिस्तारै त्यो हुर्किँदै जान्छ, हरियो हुँदै जान्छ, हुर्किँदै जान्छ, हुर्किँदै फुल फल्न थाल्छ। समय त लाग्छ होइन, त्यहाँ चाहिँ उचित मौसम त आउनुपर्छ, तर फल फलाउँछ। अनि हामी होइन खान सक्छौँ त्यो फलबाट, अनि त्यो फलबाट हामी अरू फलहरू पनि, अरू बोटहरू पनि उत्पादन गर्न सक्छौँ। भनेपछि एउटा पर्खाल मात्रै बढेको जस्तो होइन, तर दोस्रो पत्रुस 3:18 भन्दैछन् होइन, तिमीहरू परमेश्वरको ज्ञान र अनुग्रहमा हुर्काऊ, होइन, बढ, वृद्धि हुँदै जाऊ। अनि त्यो चाहिँ जीवन भएको कुरा बढे जस्तै हो। अनि तपाईँ र हामी चाहिँ जीवन भएको कुरा, एउटा रुख जस्तो, एउटा बिउ जस्तो, एउटा मानिस जस्तो होइन, एउटा बच्चा जस्तो, जसरी एउटा बच्चा जन्मिन्छ अनि बिस्तारै उसले हुर्किँदै जान्छ, त्यसरी नै अनि एउटा बच्चा चाहिँ बच्चा नै रहिरह्यो। 40 वर्षको हुँदा नि भनौँ दुध होइन, त्यस्तो त्यो हुर्काए होइन। अनि यो चाहिँ एउटा राम्रो कुरा हो। त्यही भएर हामी जब यही एफिसी 4:15 हेर्छौँ भने एउटा सुन्दर कुरालाई हामी पाउँछौँ। के छ यसमा एफिसी 4:15?
तर प्रेममा साँचो बोल्दै हामी सबै कुराहरूमा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रीष्टसम्म बढौँ, हैन, बढौँ भनेर यहाँ छेउ भन्नेको छ। त्यही भएर हरेक विवाहमा चाहिँ विवाहित जोडीहरू हुर्किन जरुरी छ। एउटा पति चाहिँ पतिको रूपमा हुर्किन जरुरी छ, एउटा पत्नी चाहिँ पत्नीको रूपमा हुर्किन जरुरी छ। सुरुमा जसरी एउटा सायद एउटा श्रीमती अनात्मिक थियो, बिस्तारै संसारिक थियो, अब ऊ हुर्किन जरुरी छ। अनि उसले आफ्नो विवाहद्वारा परमेश्वरको महिमा अथवा परमेश्वरको राज्यमा प्रभावकारी हुन चाहन्छन् भने एउटा पति पतिको रूपमा र एउटा पत्नी चाहिँ पत्नीको रूपमा आत्मिक रूपमा हुर्किन जरुरी छ। अनि त्यहाँ चाहिँ पतिले चाहिँ पत्नी हुर्किरहेको छ कि छैन भन्दा पनि आफू हुर्किरहेको छ कि छैन, अनि पत्नीले पनि मेरो पति हुर्किरहेको छ कि छैन त्यो दोस्रो कुरा हो, तर म आफै हुर्किरहेको छ कि छैन। अनि एउटा पतिले आफ्नो पतिको रूपमा हुर्किने, अनि कसरी उसले हुर्किन सक्छ? जब उसले एफिसीबाट चाहिँ हे पतिहरू हो, हे पति आफ्नो पत्नीलाई प्रेम गर, जसरी येशू ख्रीष्टले आफ्नो मण्डलीलाई प्रेम गर्नुहुन्छ त्यसरी नै हे पतिहरू आफ्नो पत्नीलाई चाहिँ प्रेम गर। जब उसले परमेश्वरको वचनबाट शिक्षा पाउँदछ, दृष्टिकोण पाउँदछ, जब उसले अध्ययन गर्दछ, तब ऊ एउटा आत्मिक पतिको रूपमा चाहिँ हुर्किन्छ र ऊ आफ्नो श्रीमतीको निम्ति आशिषको कारण बन्छ र ऊ आफ्नो परिवारको निम्ति चाहिँ आशिषको कारण, ऊ मण्डलीको निम्ति चाहिँ आशिषको कारण बन्दछ। त्यसरी नै एउटा पत्नी पनि पत्नीको रूपमा हुर्किन जरुरी छ। अनि उस पत्नीको रूपमा ऊ कसरी हुर्किन सक्छ? हे पत्नीहरू आफ्नो पतिको अधीनतामा रहो, आदर गर। त्यहाँ चाहिँ बाइबलले धेरै पत्नीको विषयमा चाहिँ शिक्षा दिँदछ, दृष्टिकोण दिँदछ। अनि जब एउटा पत्नीले त्यो कुरालाई आत्मसात गर्दैछिन्, त्यसलाई स्वीकार गर्दैछिन्, तब उनी परिवारमा प्रभावकारी हुँदछन्, परिवारमा आशिषको कारण, आफ्नो श्रीमानको निम्ति उनी आशिषको कारण हुन्छन्, परिवारको निम्ति आशिषको कारण हुन्छन् र मण्डलीको निम्ति आशिषको कारण हुन्छन्। र उनले चाहिँ जुन ठाउँमा परमेश्वरले राख्नु भएको छ त्यो ठाउँबाट परमेश्वरको महिमा गरिरहेकी हुन्छन्। त्यही भएर पहिला आफू नै हुर्कने, त्यो स्वार्थ होइन, आफै हुर्कन खोज्नु चाहिँ स्वार्थीपना होइन। म परमेश्वरमा आत्मिक रूपमा हुर्कन चाहन्छु, यो सुन्दर कुरा हो। म आफू हुर्केपछि अरूलाई हुर्काउन म सक्छु। अनि एउटा बच्चाले बच्चालाई हुर्काउन सक्दैन, 6 महिनाको बच्चाले 6 महिनाको बच्चालाई हुर्काउन सक्छ? एउटा 6 महिनाको बच्चालाई 6 महिनाको बच्चाको जिम्मेवारीमा छोडिदिनु भयो भने के हुन्छ? होइन, एउटा बढेको मानिसले चाहिँ एउटा बच्चालाई चाहिँ हुर्काउन सक्छ, होइन? त्यही भएर एउटा पति, एउटा विवाहमा पनि पति पतिको रूपमा र पत्नी पत्नीको रूपमा हुर्किन जरुरी छ। हरेक बाबुहरू चाहिँ, हरेक बुबाहरू चाहिँ बुबाको रूपमा हुर्किन जरुरी छ। हरेक आमाहरू चाहिँ आमाको रूपमा हुर्किन जरुरी छ। बाइबलले बुवाहरूको विषयमा, आमाहरूको विषयमा, अभिभावकत्वको विषयमा, अभिभावकको विषयमा चाहिँ शिक्षा दिएको छ र एउटा बाबु पनि बाबुको रूपमा चाहिँ हुर्किन जरुरी छ। अनि उसले आफ्नो परिवारलाई चाहिँ ख्रीष्टमा डोर्याउने, आत्मिकतामा डोर्याउने, प्रेममा डोर्याउने, पाल पोषण गर्ने, खुवाउने, पाल्ने। अनि एउटा बाबु पनि, बुवा पनि, परिवारको बुवा पनि बुवाको रूपमा हुर्किन जरुरी छ। उसले आफ्नो परिवारलाई चाहिँ राम्रोसँग सञ्चालन गर्ने, होइन, आफ्नो परिवारलाई व्यवस्था नगर्ने, आफ्नो परिवारभन्दा, आफ्नो श्रीमतीभन्दा बाहिर नजाने, अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अनि आमाको पनि त्यही हो, अनि अभिभावकत्वमा पनि हुर्कने। यो भयो भने एउटा असल वातावरणमा, आत्मिक वातावरणमा सन्तानहरू हुर्किन्छन्, जसले गर्दाखेरि उनीहरू परमेश्वरको राज्यमा प्रभावकारी हुँदछन्। अनि हामी एउटा साथीको रूपमा पनि हुर्किन सक्छौँ, आत्मिक साथीको रूपमा। अनि हरेक साथी, यदि हामी कसैलाई मित्र भन्छौँ भने हामी साथीको रूपमा पनि हुर्किन जरुरी छ। एउटा यस्तो साथी जसले अर्को साथीलाई चाहिँ परमेश्वरमा हुर्काओस्, परमेश्वरको कुराहरूमा डोर्याओस्, आत्मिक कुराहरूमा डोर्याओस्, सँगै गलत कुराहरूमा सच्याओस्। अनि त्यहाँ चाहिँ केही गलत हुँदैछ भने, केही अनावश्यक कुरा हुँदैछ भने, बाटो बिराउने कुरा हुँदैछ भने एउटा असल साथी, आत्मिक साथीले चाहिँ सच्याउँदछ, उसले सहायता गर्दछ। त्यही भएर हरेक साथी चाहिँ आत्मिक रूपमा चाहिँ हुर्कन जरुरी छ, ताकि हामी एकअर्कालाई हुर्काउनको निम्ति मद्दत गर्न सकौँ। त्यही भएर होइन, वृद्धि हुनको लागि चाहिँ सिद्धिएको कार्य हामीले बुझ्न जरुरी छ। जसरी गएको एबिडीको क्लासमा होइन, योभन्दा अघिल्लो सेमेस्टरमा हामीले हरेक विषयमा चाहिँ सिद्धिएको कार्यलाई चित्रमा ल्याएका थियौँ। होइन, यदि म विफल भएँ भने तुरुन्तै म पुनर्स्थापित हुन जरुरी छ, तुरुन्तै मैले स्वीकार गर्न जरुरी छ र फर्किहाल्न जरुरी छ, पुनर्स्थापित भइहाल्न जरुरी छ। यदि म पुनर्स्थापित भएन भने म हुर्कन सक्दिनँ। यदि म मेरो विफलतामै, म मेरो पापमै, म मेरो कमजोरीमै, म मेरो स्वतुच्छतामै अथवा म मेरो जटिलतामै, मानसिकतामा नै रोगी भएर बसिराखेँ भने, म यदि त्यसलाई स्वीकार गरिनँ, पश्चाताप गरिनँ, फर्किनँ भने म हुर्कन सक्दिनँ। अनि त्यो कुराले मलाई हुर्कनको निम्ति अवरोध गर्दछ। तर जब म सिद्धिएको कार्यलाई बुझ्दछु भने, सिद्धिएको कार्यको प्रबन्धलाई म प्रयोग गर्दछु अनि म मेरो विफलताहरू, मेरो भुल गतिहरू परमेश्वर कहाँ गएर म स्वीकार गर्दछु, पश्चाताप गर्दछु र म फर्किहाल्दछु, जस कारणले गर्दाखेरि म निरन्तर हुर्किन सक्दछु। त्यसको मतलब म कहिले विफल हुँदिनँ भन्ने होइन। सायद धेरै समय म विफलताबाटै राम्रो पाठ सिक्छु, तर म विफलतामै रहिरहँदिनँ, म फर्कन्छु, जसले गर्दाखेरि एउटा धर्मीजन 7 चोटि लड्छ तर ऊ फेरि उठ्छ। कारण फेरि एउटा व्यक्ति, साधारण व्यक्ति लड्यो भने चाहिँ उसले कुनै पनि पाठ सिक्दैन, तर धर्मी व्यक्ति चाहिँ 7 पल्ट लड्छ। जुन विषयमा ऊ लडेको छ त्यो विषयमा फेरि नलड्ने गरेर ऊ उठ्छ। जब ऊ सातौँ पटक उठ्छ भने त्यो एउटा सिद्धताको सङ्ख्या हो। त्यही भएर अनुग्रह लिने दिने हो, सिद्धिएको कार्यलाई बुझ्ने, अनुग्रहको शिक्षालाई बुझ्ने, सबभन्दा बढी आफैलाई अनुग्रह दिने, ओके, आफैलाई अनुग्रह दिने, अरूलाई पनि अनुग्रह दिने, र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा परमेश्वरबाट अनुग्रह लिने। अनि अनुग्रह चाहिँ सधैँ प्रशस्त छ, सधैँ उपलब्ध छ, अनि अनुग्रहलाई चाहिँ लिइराख्ने हो कि। अझै 5 मिनट, त्यसपछि हामी ब्रेक लिनेछौँ। त्यही भएर पावलले भन्दछन्, म जे छु परमेश्वरको अनुग्रहले नै छु। अनि यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। पावलको जीवनमा हामी अनुग्रहलाई देख्न सक्छौँ। त्यही भएर अनुग्रह लिने दिने, परमेश्वरबाट लिने, आफैलाई दिने र अरूलाई पनि दिने, होइन, यसले पनि हामीलाई हरेक क्षेत्रमा हुर्कनको निम्ति सहायता पुर्याउँदछ। एउटा पास्टर चाहिँ पास्टरको रूपमा हुर्कन जरुरी छ, एउटा अगुवा चाहिँ अगुवाको रूपमा हुर्कन जरुरी छ, अथवा जो पनि जे सेवकाईमा छ त्यो सेवकाईमा चाहिँ हुर्किन जरुरी छ। जस्ताको तस्तै हुनु हुँदैन। हिजो पनि रिसाउने, आज पनि आफ्नो रिसलाई नियन्त्रण गर्न नसक्ने, त्यो ठिक हुँदैन। सधैँ निरन्तर एउटै अवस्थामा रहने हो भने त्यसले चाहिँ समस्या ल्याउँदछ, समूहमै झुन्डमै समस्या ल्याउँदछ। त्यही भएर एउटा पास्टर पास्टरको रूपमा हुर्कने, एउटा पास्टर चाहिँ सधैँ रिसाइरहने हुनु हुँदैन। एउटा पास्टरले चाहिँ सधैँ चाहिँ भनौँ न आफ्नो घमण्डलाई बोकेर हिँडिराख्ने त्यस्तो हुँदैन। एउटा पास्टर पनि हरेक क्षेत्रमा हुर्कन जरुरी छ। अगुवाहरू अनि जसले आफूलाई म सेवकाईमा छु, म सेवक हुँ भनेर सोच्दछ, त्यसमा ऊ हुर्किन जरुरी छ। जस्ताको तस्तै हुनु हुँदैन। यदि जस्ताको तस्तै भयो भने त्यो चाहिँ समस्या हो। अनि यो खालि वर्ष अथवा सङ्ख्या अनुभवमा मात्र होइन, तर एउटा जीवित कुरा चाहिँ वृद्धि हुँदछ, जीवन वृद्धि हुने जस्तो होइन, हामीले यसलाई बुझेका छौँ। अनि त्यसरी नै बाइबल कलेजका विद्यार्थीहरू, मिसनरीहरू, विश्वासीहरू हुर्कन जरुरी छ। एउटा विश्वासीको रूपमा हुर्कने, एउटा मिसनरीको रूपमा हुर्कने, एउटा बाइबल कलेजको विद्यार्थीको रूपमा हुर्कने, हरेक क्षेत्रमा र हरेक भूमिकामा हुर्कने, जे होस् हुर्कने। हामी जहाँ पनि छौँ, जे पनि छौँ, जुनसुकै क्षेत्रमा हामी जीवनका पाटाहरूमा सहभागी छौँ, त्यसमा हुर्कने, अनि त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। ओके, अब बाइबलमा धेरै आत्मिकी जनहरू हुर्केको हामी देख्न सक्छौँ, जस्तो कि अब्राहम जस्ताको जस्तै छैनन्। सुरुमा उनी झुट बोल्थे, आफ्नो श्रीमती आफूलाई बचाउनको निम्ति श्रीमतीलाई जोखिममा पार्थे। र हामी जब उनको छोराको विषयमा जब परमेश्वरले माग गर्नुभयो, उनी बलिदान गर्न तयार रहेको हामी देख्न सक्छौँ, उनी हुर्के। अनि योसेफ पनि हुर्केको हामी देख्न सक्छौँ। एउटा समय थियो उनी बच्चै थिए, तर उनी हुर्केर प्रधानमन्त्री भएको हामी देख्न सक्छौँ। याकुब जस्तो व्यक्ति पनि हुर्केको हामी देख्न सक्छौँ। त्यसपछि यहोशू, याद छ, मोसा पछिको नेतृत्व चाहिँ यहोशूलाई हामी देख्न सक्छौँ। अनि यहोशूलाई एउटा जवान अवस्थामा नै मोसालाई पछ्याउँदै गरेको, परमेश्वरलाई पछ्याउँदै गरेको हामी देख्न सक्छौँ। एउटा यहोशू होइन, जसले मोसालाई परमेश्वरलाई पछ्याउँथे, पछि पुरै इजरायल राष्ट्रलाई चाहिँ युद्धमा नेतृत्व गर्ने व्यक्तिमा चाहिँ उनी परिणत भयो। त्यसको मतलब के? उनी हुर्के, उनी बढे, उनी आत्मिकतामा हुर्के, आत्मिकतामा बढे। कालेबलाई हामी देख्न सक्छौँ, दाउदलाई हामी देख्न सक्छौँ, पावललाई हामी देख्न सक्छौँ। होइन, पावल एउटा सताउने व्यक्तिबाट चाहिँ अनुग्रह र सिद्धिएको कार्यलाई प्रचार गर्ने एउटा प्रमुख प्रचारक प्रेरितको रूपमा भएको हामी देख्न सक्छौँ। उनी हुर्केर प्रेरित भएका त होइनन्, तर उनी आफ्नो आत्मिकतामा हुर्किने कुराहरूलाई हामी भन्दछौँ। त्यसपछि पत्रुस, सानो सानो कुरामा विफल भइरहने पत्रुस चाहिँ बिस्तारै हुर्किरहेको हामी देख्न सक्छौँ। अनि बाइबलभरि होइन जताततै हामी परमेश्वरका मानिसहरू हुर्केको हामी देख्न सक्छौँ। ओके, अझ धेरै छ। ओके, येशू ख्रीष्ट आफै पनि हुर्किनु भयो। लुका 2:40 उहाँ आफ्नो मानिसत्वमा, मनुष्यत्वमा उहाँ हुर्किनु भयो। उहाँ परमेश्वर हुनुहुन्छ र सँगै एउटा सिद्ध मानिस पनि हुनुहुन्छ। अनि एउटा मानिसमा चाहिँ उहाँ हुर्किनु भएको हामी देख्न सक्छौँ। शारीरिक रूपमा हुर्किनु भएको हामी देख्न सक्छौँ, सँगै फेरि आत्मिक रूपमा पनि उहाँ आफ्नो मनुष्यत्वमा, अवश्य पनि परमेश्वर हुर्कन बढ्न जरुरी छैन, तर येशू ख्रीष्ट मानिस भएको हुनाले उहाँ हुर्किन बढ्न जरुरी छ। अनि येशू ख्रीष्ट स्वयं पनि लुका 2:40 चाहिँ हुर्कनु भएको हामी देख्न सक्छौँ।
अझ धेरै छ, तर हामी ब्रेक लिनेछौँ, त्यसपछि हामी अर्को क्लासमा जानेछौँ। ओके, तपाईँहरूको निम्ति 10 मिनट ब्रेक। ओके, यो 10 बजेर 30 मिनट गयो, 10 बजेर 40 मिनटमा तपाईँहरू पुनः कक्षामा फर्केर आउन सक्नुहुन्छ र यो 10 मिनटमा तपाईँलाई जे मन लाग्यो त्यही गर्न सक्नुहुन्छ, भनेको पाप बाहेक। आमेन।